नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हाम्रो देश नेपालमा हुने नहुने सबै हुन्छ। शक्ति र सत्ताको आडमा हुनेहरूले नहुने काम पनि सफल पार्छन् अनि हुनुपर्ने कामलाई रोकिदिन्छन्। यदि विकास निर्माणको मात्र कुरा गर्ने हो भने पनि यहाँ समयमा बनेन, गुणस्तरीय भएन, अलपत्र पर्यो भनेका त कैयौँ योजनाहरू छन्। यी गनिसाध्य छैनन्। नेपालमा विकासका काममा हात हालेपछि यसलाई अलपत्र पार्नु, कामै नगर्नु अनि बेहाल छाड्नु अब नौलो रहेन। हुँदाहुँदा केही योजनाका काम त बजेट विनियोजन भएर समेत ठेक्कै नखुलाई रोकिएका छन्। कैलालीको कैलाली गाउँपालिकाको गुरगी सिँचाइ योजनामा पनि ठ्याक्कै यही भएको छ, जहाँ 12 करोड बजेट विनियोजन छ, तर यो योजना ठेक्का नखुलाई बजेट नै ढुस पार्ने बहानाबाजी भइरहेको छ, जसका कारण अहिले स्थानीय आक्रोशित छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीमा सिँचाइ योजना निर्माण हुन नदिन चलखेल, ठेक्का आह्वान नगरी करोडौंको सिँचाइ योजना तुहाउँदै सरोकारवालाले बहानाबाजी गरेको स्थानीयको आरोप। यो हो कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 2 स्थित गुरगी सिँचाइ योजना। यो योजनाका लागि आर्थिक वर्ष 2079-80 मा निर्माणको प्रक्रिया अगाडि बढाउन 6 करोड रुपैयाँ बजेट विनियोजन भएको थियो। चालु आर्थिक वर्षमा पनि यस योजनाका लागि प्रदेश सरकारले 12 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। तर विडम्बना, ठेक्का आह्वान गर्नुपर्ने समय सकिँदै गर्दा गुरगी सिँचाइ योजना निर्माण हुनै नदिने चलखेल सुरु भएको छ। यसरी विभिन्न बहानामा करोडौंको गुरगी सिँचाइ योजना तुहाउन खोजिएपछि उपभोक्ताहरू अहिले विरोधमा छन्। यो सिँचाइ योजना निर्माणमा सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले बहानाबाजी गर्न थालेको भन्दै स्थानीयहरू निराश बनेका छन्। 12 करोड बजेट विनियोजन गरिएको योजनामा काम नै सुरु नभएपछि करिब 6000 बढी किसानको खेतमा गरा गरामै सिँचाइ पुग्ने आशा मर्दै गएको छ।
सिँचाइ नभएर किसान त यहाँ मर्नु न बाँच्नु जस्तो भएको छ। जब धान खेती चालु हुन्छ, हेर्नु यो बोर्डिङ गाडेको छ ठाउँ ठाउँमा, तलबाट पानी नै निस्किँदैन। यो नदीमा चाहिँ यति टन्नै पानी हुन्छ, बाँध नभएर हाम्रो खेत त्यत्तिकै बन्जर जस्तो भएको हुन्छ। धान रोपेर एक महिनापछि हाम्रो खेतमा हेर्न आउनुहोला, यत्रो यत्रो चिरा परेको हुन्छ। जबकि साइडमा यो टिहरी सिँचाइको पानी जहाँसम्म लाग्छ त्यहाँ चाहिँ एकदम राम्रो धान जस्तो पनि तिनीहरूले उत्पादन गर्न सकिरहेछन्। उनीहरूले चाहिँ टिहरीको पानी जहाँ लाग्छ तिनीहरूलाई हेरेर हाम्रो किसान त रोइरहेको हुन्छन्। अब 6-6 हजार परिवार के अरे किसानहरू भएको यो लाभान्वित हुने योजना होइन यो गुरगी बाँध। दुई दुईचोटि बजेट परिसकेको छ। गत आर्थिक वर्ष 6 करोड, यो वर्ष चाहिँ फेरि यो आर्थिक वर्ष चाहिँ 12 करोड। डिपिआर पहिलाको डिपिआर डम्बर धिताल सरको पालोमा भएको डिपिआर कच्चा छ भनेर अमरपाल सर आउँदाखेरि भन्नुभयो। अनि फेरि त्यो अमरपाल सरको नेतृत्वमा काठमाडौँबाट टिम बोलाएर मङ्सिर 12 गते डिपिआर गराएको। त्यो डिपिआरको कुरै निकाल्दैनन्। अहिले समिति ढाईको ढाई छ। बजेट फ्रिज नहोस् भनेर कस्तो चिन्ता छ जनतालाई। के पर्सा सम्बन्धित निकायबाट केही मतलबै नगरे जस्तो। किसान त यो पानी नपाएर कति मर्कामा छन्, किसानलाई नै थाहा छ।
बहुवर्षीय योजनाका रूपमा गुरगी सिँचाइ योजनाका लागि गत आर्थिक वर्ष 2079-80 मा योजना निर्माणको प्रक्रिया अगाडि बढाउन 6 करोड रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा 12 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। तर ठेक्का आह्वान गर्नुपर्ने समय सकिँदै गर्दा गुरगी सिँचाइ योजना निर्माण हुनै नदिने चलखेल सुरु भएको स्थानीयको आरोप छ।
जिल्लाकै नमुना रहेको सो योजनाबाट दक्षिणी क्षेत्रमा करिब 6000 बढी किसानको गरा गरामै सिँचाइ पुग्थ्यो। तर 2064 सालमा आएको बाढीले योजनाको बाँध भत्कायो। किसानले सिँचाइ सुविधा पाउन छाडे। 1400 भन्दा बढी हेक्टर जमिनमा सिँचाइ नहुँदा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता यति बेला किसानसँग छ।
अहिले चालु आर्थिक वर्ष 80-81मा १२ करोड रुपियाँ फेरि विनियोजित गरिएको छ र त्यो पैसा कार्यान्वयन हुने अवस्थामा पनि अहिले पनि देखिन्न। र त्यहाँ गएर समितिलाई, बाँध समितिलाई बुझ्दा डिपिआर बनिएको छैन, कहिले पानीको स्रोत छैन भनेर विभिन्न बहानाबाजी गरिरहेछन्। यो सिँचाइ आयोजना अहिले सञ्चालन नहुँदा किसानहरूलाई धेरै मर्कामा परेका छन्। यो कैलाली गाउँपालिकाको 3वटा वडामा सिँचाइ उपलब्ध गराउने योजना हो र यो सिँचाइ नहुँदाखेरि पुरै आकाशे वर्षामा भर परिरहेछ। अहिले जलवायु परिवर्तनको कारणले सिँचाइ उपलब्ध नहुने भए पनि बोरिङको पानीले खेती लगाउने, पछि फेरि त्यही पानीलाई के अरे खेतलाई सिँचाइ गर्न बोरिङ चलाउनु पर्ने, त्यसले गर्दाखेरि सिँचाइमा यति धेरै लागत लागिसक्यो कि मान्छे खेती गर्न छोडेर इन्डिया पलायन हुने एउटा ठुलो समस्या उत्पन्न भइसकेको छ। अहिले यहाँ के अरे रोप्ने बेला सिँचाइ गर्नुपर्ने हुन्छ, बोट बिरुवालाई फेरि अहिले हुर्किँदाखेरि सिँचाइ गर्नुपर्ने, काट्ने बेला पसाउने बेला समेत सिँचाइ गर्नुपर्ने एउटा बाध्यता छ। अब यो बाँध बनेपछि यो सबै समस्याको हल हुन्थ्यो। किसानहरू 3वटा खेती प्रणालीमा जान सक्थे, धान खेती लगाउन सक्थे, त्योपछि तोरी, अहिले चैते धान र मकैको पनि राम्रो सम्भावना भएको क्षेत्र हो। एउटा दुःख लागिराखेको छ, म जस्तो युवालाई दुःख लागेको छ। हामी भन्ने बेलामा कृषि प्रधान देश भनिरहेछौँ, तर विडम्बना राज्यले बजेट छुट्याउँदा छुट्याउँदै कार्यान्वयन गर्ने निकायहरू मुखदर्शक भएर बसिदिने, प्रत्येक वर्ष आएर सर्वे गराउने, डिपिआर गराउने, अब ती डिपिआरहरू छैनन् भन्ने र योजना कहिले फेलियर योजना हो, यो आवश्यकतै छैन, योबाट राज्यलाई घाटा छ भन्ने विभिन्न यावत कुराहरू हुन्छन्। अब नेताहरूलाई गएर बुझ्यो भने, राजनीतिक लिडरसिपलाई बुझ्यो भने कर्मचारीहरूलाई कार्यान्वयनमा ढिलाइ सुस्ती गरिरहेछन्, कहिले त्यहाँ हाकिम छैन, कहिले के छैन, यी बहानाबाजी गर्दाखेरि यो सिँचाइ आयोजनाहरू चाहिँ त्यस्तै अहिले लथालिङ्ग र बेवारिसी अवस्थामा छ।
हामी बहुत दुःखी छौँ। हेर्नुहोस्, सिँचाइको लागि हेर्नुहोस्, यो कैलाली गाउँपालिकामा हेर्नुहोस् भन्नुहुन्छ भने एक नम्बरमा सबभन्दा त सिँचाइ छ हाम्रो। अब त्यहीँनिर चाहिँ तपाईँको टिढीको चाहिँ त्यहीँनिर चाहिँ एउटै गाउँपालिकाको ठ्याक्कै चाहिँ उनीहरूले चाहिँ उनीहरूको पानी चाहिँ लाग्छ। हाम्रो त अब त्यही ठाउँमा हेर्नुहोस् खालि से चाहिँ कुलोले मात्रै छुट्याएको छ हजुरको। बहुत दुःखी छौँ हामी सिँचाइको लागि हजुर। यो देखि चाहिँ अगाडि चाहिँ पहिले चाहिँ पुरानो समिति थियो, फेरि चुनाव भयो, चुनाव सकेपछि हेर्नु त अब 2 वर्ष यिनीहरूको पनि बित्न लाग्यो, आजसम्म केही पहल चाहिँ भइराखेको छैन। सिँचाइ नभएर त हाम्रो बहुत अप्ठ्यारो छ सर।
कैलाली गाउँपालिका वडा नम्बर 2 कुकुर भुक्का स्थित कटैनी नदीमा रहेको यो गुरगी सिँचाइ योजना जिल्लाकै पुरानो सिँचाइ योजना रहेको जानकारहरू बताउँछन्। पहिले कच्ची बाँध निर्माण भएकोमा कच्ची बाँध नटिक्ने भएपछि विक्रम सम्वत 2026मा छटकपुर बसन्ताका तत्कालीन स्थानीय रोहिना चौधरीको अध्यक्षतामा गठित उपभोक्ता समितिले योजनाका लागि ढुङ्गाको बाँध बनाई किसानका खेतसम्म पानी पुर्याएका थिए। तर त्यो पनि दीर्घकालीन हुन सकेन। 2050को दशकसम्म हालको कैलाली गाउँपालिका वडा नम्बर 1, 2, 5 र 7 का 1.5 दर्जन गाउँसम्म सिँचाइ भए पनि बाँध भत्किएपछि अहिले नहरमा पानी बन्द छ। तर यसलाई निर्माण गर्न कसैको ध्यान नगएको स्थानीय बुद्धिजीवीहरू बताउँछन्।
64 सालको बाढी आयो, ठुलो बाढी आयो, त्यस बेला यसलाई भत्काइदियो। अब भत्काइसकेपछि डिपिआर पनि भयो। डिपिआर गर्दाखेरि यो पहिलो डिपिआर मैले लिएको छु, यो डिपिआर अनुसार काम हुन सकेन। यो डिपिआर जिल्ला सिँचाइ क्षेत्रीय सिँचाइ योजनामा छँदैछ, यो यस अनुसार काम भएन। यो काम कसरी भएन? यहाँ रोकावट पर्यो, राजनीतिक भूमिका खेल्यो। कसले खेल्यो? अब यहीँ स्थानीयका मान्छेहरूले खेले होलान् कसैले कि अब टेढी बाँध बनिसक्यो अनि गुरगी बाँध पनि बनिसक्यो, अब यो बाँध बनेर पनि फुटिसक्यो। अब यसको के राजनीतिक भइराखेको छ भने यसको स्रोत छैन, यसमा स्रोत पानीको स्रोत छैन भन्छन्, जबकि पानी स्रोत अथाह हुन्छ। यसलाई व्यवस्थित रूपमा गरेपछि 12 महिना हामीले दोहोरो तेह्रो 3 किसिमको बेमौसमी खेती पनि गर्न सक्ने क्षमता बनाउन सक्छौँ।
हुन्छ, धन्यवाद।
यस किसिमको यसको इतिहास छ। अहिले राजनीतिक लागेर यो स्रोत छैन भनेर कुरा भइराखेछ।
गत वर्ष चाहिँ अमरपाल आयो, अर्को हाकिम आयो, उसले फेरि जिरोबाट सुरुवात गर्यो। मलाई त केही थाहै छैन, जिरोबाट सुरुवात गर्यो। माङ्सिर 12 कि 13 गते डिपिआर गर्न आएको थियो। त्यो डिपिआरको हामीलाई न त रिपोर्ट दिएछ न के दिएछ। गएपछि नै त्यो त अब हुन सक्दैन, यत्रो बजेट कहाँबाट आयो भन्ने कुरा गर्छन्, कसरी आयो। हामी पटक पटक त्यहाँ गएछौँ, तर त्यो कार्य खालि हामी सुनेकै मात्रै छौँ। गुरगी बाँधमा चाहिँ एक वर्ष अगाडि 6 करोड परेको थियो, यसपालि चाहिँ 12 करोड परेछ भन्ने सुनेको छु। त्यो कार्य बयान गर्नको लागि हामी यहाँकै गुरगी बाँध सिँचाइ जल उपभोक्ताले एउटा सङ्घर्ष समिति गठन गरेछ। यो गुरगी बाँधबाट सिँचाइका लागि यहाँ कैलाली गाउँपालिका 1 वार्ड नम्बर 1, वार्ड नम्बर 5, ward number 7 सम्म यो चाहिँ सिँचाइ पुग्छ, जसमा यसबाट लाभान्वित घरधुरी सङ्ख्या 6000 भन्दा माथि होला घरधुरी सङ्ख्या, र हेक्टरको हिसाबमा हो भन्ने हो भने 3000 भन्दा पनि माथि हुन सक्छ यो सिँचाइ सुविधा पुग्छ। जसले गर्दा यो 2060 सालमा यो गुरगी बाँध गठन भएको देखिन्छ।
यसरी गुरगी सिँचाइ योजनाको बाँध बन्ने र भत्किने क्रम चलिरह्यो। आर्थिक वर्ष 2062-63 मा प्रेमशङ्कर भट्टको पिएस कन्स्ट्रक्सनले पक्की बाँध बनायो पनि 1.5 करोड भन्दा बढी लगानी समेत भयो, तर किसानको खेतमा पानी भने पुगेन। बरु 2064 मा आएको बाढीले बाँधै भत्कायो। त्यसयता आर्थिक वर्ष 2073-74 मा तत्कालीन सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले योजना अगाडि बढाउने पहल लिए पनि पुनर्निर्माण गर्ने वा पुरानै संरचना मर्मत गरेर चलाउने भन्ने बारे प्राविधिकहरूबीच मत बाजियो। सिँचाइ डिभिजन कार्यालय कैलालीले गुरगी सिँचाइ योजना निर्माणमा सरकारले बजेट दिए पनि डिपिआरका लागि मात्रै बजेट आउँदा काम गर्न समस्या भएको बताएको छ। गत आर्थिक वर्षको योजनाको डिपिआर तयार पारी भौतिक विकास मन्त्रालयमा स्वीकृतिका लागि पेश गरे पनि काम अगाडि नबढेको र यो वर्ष फेरि प्रक्रिया अगाडि बढेको कार्यालयले दावी गरेको छ।
गुरगी सिँचाइ योजना कैलाली गापा 2 मा पर्ने यस चालु आबोमा विशेष अनुदान अन्तर्गत १२ करोड बजेट विनियोजन भएको छ। यो कार्यान्वयन नहुनको कारण यसलाई निर्माण चरणमा लैजानलाई, ठेक्का प्रक्रियामा अगाडि बढाउनलाई यसको लय हुनुपर्छ, स्वीकृत लय। र हालसम्म कार्यालयमा स्वीकृत लय नभएको र त्यो लय बनाउनलाई डिपिआर तयार गर्नलाई कार्यालयमा बजेट व्यवस्था नभएको हुँदा हाल कार्यान्वयनमा नगएको। अब यसलाई चाहिँ डिपिआर बनाउनलाई मैले पैसा मागेको छु मन्त्रालयमा। मन्त्रालयबाट पैसा आउने बित्तिकै म यसको एउटा डिपिआर रिपोर्ट बनाउने चरणमा जान्छु। डिपिआर भनेको नै अब त्यो फिजिबल छ छैन होइन, त्यसको लागत र प्रतिफलको कुरा आउँछ होइन। जहाँसम्म लाग्छ त्यहाँको प्रतिफल अब राम्रै छ, जाने सम्भावना हुनसक्छ।
गुरगी सिँचाइ आयोजना निर्माणका लागि दबाब दिन अहिले सङ्घर्ष समिति गठन भएको छ। योजनाका लागि वर्षेनी करोडौं बजेट विनियोजन हुँदै आए पनि आर्थिक वर्षको अन्तिममा आएर विभिन्न बहाना बनाएर बजेट फिर्ता पठाउने गरिएको आरोपसहित सङ्घर्ष समितिले योजनाको काम अगाडि नबढाए आफूहरू जस्तोसुकै आन्दोलन गर्न तयार रहेको चेतावनी दिएको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले गुरगी सिँचाइ योजनाको काममा बहानाबाजी गर्न थालेको भन्दै स्थानीय आक्रोशित छन्। १२ करोड बजेट विनियोजन गरिएको यो योजनाको काम नै सुरु नभएपछि करिब 6000 बढी किसानको खेतको गरागरामै सिँचाइ पुग्ने आशा मर्दै गएको छ, जसका कारण विभिन्न बहानामा करोडौं बजेटको सिँचाइ योजना तुहाउन खोजेको भन्दै स्थानीय विरोधमा छन्। यो योजना निर्माणमा दबाब दिन सङ्घर्ष समिति गठन गरेर स्थानीयले फेरि पनि सरोकारवालाले बजेट फिर्ता पठाएमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि 13 वर्षमा नेपालको कुल जनसङ्ख्याको 1/3 युवा विदेशीको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेर भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारणले नेपालीहरू अवसरको खोजीमा विदेशिनी गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्। राहदानी विभागको तथ्याङ्क अनुसार 13 वर्षमा मात्रै 1,16,363 पासपोर्ट जारी भएको छ। यो नेपालको कुल जनसङ्ख्याको 1/3 हो। आखिर किन देशमा बस्न चाहँदैनन् त युवाहरू? हेरौँ यो रिपोर्ट। खाली हुँदैछ नेपाल, बढ्दैछन् राहदानी लिनेहरू। 13 वर्षमा 1 करोड बढीले लिए राहदानी। दक्ष युवा जनशक्ति पलायन हुने क्रम बढ्यो।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले भने समय फेरिएको छ। अहिले धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू अहिले रित्तिन थालेका छन्। युवाहरूको विदेशिने क्रमसँगै गाउँघर शून्य भएको छ। गाउँमा एसएलसी दिएर बसेका किशोरहरू पनि विदेश जाने तयारीमा छन्। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरूको विदेशिने क्रम बढेको छ। यसरी युवाहरू विदेशिने क्रमले गाउँहरू सुनसान बनेका छन्। गाउँमा अब केवल बच्चा, बुढापाका र महिला मात्र छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
राम्रोसँग हेर्नुपर्ने अब छ, अब हेरिरहेको छैन होइन। अब दिन प्रतिदिन चाहिँ हाम्रो अब भनौँ न दाजुभाइ दिदीबहिनीहरू विदेश भनेको एउटा के हो भने रहर होइन, एउटा बाध्यता हो हामीलाई, किनभने विदेश हिँड्नु कसैलाई पनि रहर छैन। हेर्नुहोस्, यो गर्न पनि राज्यले नगरिसकेपछि हामीलाई जुन तपाईँको भनौँ न रोजगारको सिलसिला वातावरण नमिलेको हुनाले हिँड्नलाई बाध्यता परिरहेको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि स्वदेशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएपछि क्षमतावान युवाहरू विदेशी भूमिमा जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्। यस्तोमा राज्यले रोजगारीको अवस्था सिर्जना नगरेको धेरैको आरोप छ।
सरकारले नेपालमा अब के बेरोजगार सबै युवाहरूलाई नेपालमा रोजगार दिएदेखि राम्रो के अरे कम्पनीहरू बन्द भएको छ त्यो चालु गरेदेखि त्यही भन्न चाहन्छ हामी जति पनि बाहिर जाने नेपालीहरूले। अब बाहिर गएर कतिजना नेपाली दाजुभाइले दुःख पाउनु भएको छ, कतिजना अलपत्र हुनुभएको, कतिपयले अब खाना पनि पाउनु भएन।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
जुन युवा जति यो देश छोडेर बाहिर जानुपर्ने अवस्था हाम्रो नेपाल सरकारले कहाँ कता कसरी कमजोर गर्यो। अब जुन पढेलेखा जुन एउटा युवा सङ्ख्याहरू हामीले गाउँमा खोज्नु पर्यो भने राँको बालेर खोज्नुपर्छ, त्यो अवस्था सिर्जना भइसकेको छ। यो हाम्रो नेपाल सरकारले कसरी अब बुझेको छ त्यो कुरो चाहिँ हामीले थाहा भएन।
सुरुमा राजाको शासन, त्यसपछि राणाकालीन शासन, क्रमशः प्रजातान्त्रिक राजाको शासन, लोकतन्त्रात्मक राजाको शासन हुँदै 10 वर्षे माओवादीको द्वन्द्वकाल र अन्त्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन भोग्दै आएका नेपालीहरू देशमा रोजगारीको अवसर प्राप्त नहुँदा विदेशिने क्रम बढेको छ। बढ्दो महँगी, असीमित आवश्यकता र अस्थिर राजनीतिक प्रणालीका कारण युवाहरू वर्षेनी ठूलो संख्यामा पलायन भइरहेका छन्। शिक्षा होस् या रोजगारीका लागि विदेशी मोह, सुख सुविधा र अवसर देखेपछि युवाहरू विदेशिने गरेका छन् र यो क्रम अझै बढ्न सक्ने सर्वसाधारणहरू बताउँछन्।
रोजगारीकै व्यवस्था मिलाउनु पर्यो, उद्योग धन्दा खुलाउनु पर्यो र उद्योग धन्दाहरू चाहिँ अब सरकारले चाहिँ बन्द गर्दैछ। यसको लागि चाहिँ अब उद्योग धन्दा नै खोल्नु पर्यो सबभन्दा पहिला। र अब विद्यार्थीहरू जसरी चाहिँ अब +2 पढेर बाहिर जाने क्रम छ नि, त्यसको लागि चाहिँ शिक्षा नीति नै राम्रो बनाउनु पर्यो यहाँ।
विदेशिनु धेरैका लागि बाध्यता हो। परिवारको आर्थिक स्थिति उकास्न धेरै युवाहरू विदेशी भूमिमा रगत र पसिनासँग श्रम साट्न बाध्य छन्। तर पछिल्लो समय पासपोर्ट बनाउनु र विदेश जानु नेपालीका लागि अनिवार्य नियम जस्तै बनेको छ। तथ्याङ्क अनुसार कोभिडका कारण केही वर्ष घटेको वैदेशिक पलायन दर अघिल्लो वर्षदेखि निरन्तर उकालो लागेको छ। यसलाई राहदानी वितरणको तथ्याङ्कले पनि पुष्टि गर्छ। विभागको तथ्याङ्क अनुसार 13 वर्षमा 1,16,363वटा पासपोर्ट जारी भएका छन्। आर्थिक वर्ष 2067-68 देखि चालु आर्थिक वर्षको 8 महिनामा देशभरबाट 1,16,363वटा पासपोर्ट जारी भएको छ, जुन नेपालको कुल जनसङ्ख्याको 1/3 हो। यस तथ्याङ्कले नेपालमा राहदानी लिनेको संख्या बढ्दो अवस्थामा रहेको देखाएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा 8,33,043 जनाले पासपोर्ट लिएकोमा संख्या वृद्धि हुँदै आर्थिक वर्ष 2079-80 मा पासपोर्ट लिनेको संख्या 14,63,444 पुगेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको 8 महिनामै पनि करिब 10 लाख राहदानी जारी भइसकेको हुँदा आर्थिक वर्ष सकिँदासम्म 14 लाखभन्दा बढी राहदानी जारी हुने अनुमान विभागको छ।
एमआरपी सुरु भएको 2010देखि भने 2068देखि अहिलेको आर्थिक वर्ष अनुसार हेर्दाखेरि चाहिँ हाम्रो लगभग 90 लाख राहदानी जारी भइसकेको छ र यो आर्थिक वर्षको अहिलेको यो फागुन मसान्तसम्म जोड्दाखेरि 1,16,570 राहदानी विभागबाट जारी भइसकेको छ। यस चाहिँ के हुन्छ भने राहदानी एउटा आफैमा आवधिक डकुमेन्ट हो होइन, बढीमा यसको भ्यालिडिटी 10 वर्ष कायम गरेर दिने गरिन्छ। अनि अब 10 वर्ष सकिसकेपछि मान्छे राहदानी नयाँ नवीकरण गर्न आउनुहुन्छ, नयाँ अर्को राहदानी बनाउन आउनुहुन्छ। र अर्को चाहिँ कोही हरायो भने पनि आउने हुन्छ होइन, कुनै चाहिँ त्यो 10 वर्ष अवधि पुग्नुभन्दा अगाडि नै पान सकियो भने, भिसा सक्यो भने आउने हुन्छ एउटा। अर्को चाहिँ बच्चा बच्चीको हकमा 10 वर्षभन्दा साना बच्चा बच्चीको हकमा हामीले 5 वर्षसम्म भ्यालिडिटी राखेर पासपोर्ट दिन्छौँ होइन। त्यसपछि 10 वर्षदेखि उँभोका मान्छेहरूलाई नाबालिग भए पनि, 16 वर्षसम्मका नाबालिग भए पनि अथवा नागरिकता बाहक भए पनि 10 वर्षसम्म भनेर साधारण राहदानी दिने गर्दछौँ। त्यो राहदानी सहित गरेर अहिलेसम्ममा हामीले जारी गरेको भनेको 1,16,570, 1,16,570 राहदानी जारी गरिएको अवस्था छ। अब यसमा चाहिँ केही कूटनीतिक राहदानीहरू पनि जारी हुन्छन्, विशेष राहदानी पनि जारी हुन्छन्। नेपाल सरकारको सरकारी कामकाजको सिलसिलामा भ्रमणमा जाने पदाधिकारीहरूलाई, कर्मचारीहरूलाई, शान्ति सेनामा जाने सेनाहरूलाई, प्रहरीहरूलाई हामीले चाहिँ अफिसियल राहदानी अथवा कूटनीतिक राहदानी नेपाल सरकारले निर्णय गरे अनुसार दिने गरिन्छ। ती राहदानीहरू सहित गर्दाखेरि जम्मा हामीले दिएको भनेको 1 करोड राहदानी अहिले जारी भइसकेको अवस्था छ।
देशमा पासपोर्ट लिनेको संख्या वृद्धि भइरहँदा देश छाड्नेको लर्को पनि उत्तिकै छ। देशमा कल कारखाना बन्द हुँदै जानु, रोजगारीको अवसर नपाउनु, उचित पारिश्रमिक नपाउनु, शिक्षाको राम्रो नीति नहुनु, पढाइ अनुसारको काम नपाउनु, राजनैतिक अस्थिरता लगायतका कारणले युवाहरू विदेशिने क्रम बढ्दो छ। उच्च शिक्षा तथा रोजगारीका अवसर खोज्दै विदेशिने बाध्यता युवाहरूसँग छ। देशमा भएका युवा, बौद्धिक तथा दक्ष जनशक्ति सबै विदेश पलायन हुने अवस्था सिर्जना हुने खतरा पनि बढेको छ। यो क्रमलाई रोक्न सरकारले देशको राजनीतिक, आर्थिक, सामाजिक जस्ता पक्षहरूमा सुधार ल्याउन आवश्यक भएको सर्वसाधारणको सुझाव छ।
नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि नै मान्छे विदेशिनु बाध्यता एउटा पहिलो, र दोस्रो कुरा यहाँ रोजगारको अवसर पाइँदैन। तेस्रो कुरा यहाँको जुन स्थिति देखिन्छ अहिले नेपालको, अहिले समग्र रूपमा नेपालको स्थितिलाई हामीले भन्नुपर्दाखेरि एकदम दयनीय देखिएको छ। त्यसले गर्दाखेरि पनि विदेशिनु दैनिक रूपमा दसौँ हजारको रोजगारको सिलसिलामा विदेशिनु त्यो एकदमै दुःखदायी कुरा हो। र यसलाई रोक्नुको निमित्त भनेको पहिलो कुरा यहाँको आर्थिक अवस्था, यहाँको राजनीतिक अवस्था, यहाँको सामाजिक अवस्था र यहाँको समग्र अरू अरू अवस्थाहरूलाई सुधार गर्दै लाने हो भने यो चाहिँ रोकिन्छ, नत्र भने यो सङ्ख्या दिन द्विगुणा रात चौगुनाको दरले नै वृद्धि हुँदै जान्छ। यो यसरी विदेशिनु भनेको यो नेपाललाई कङ्गालै बनाउनु हो। किन भन्दाखेरि युवा शक्ति सबै बाहिर जानु र यहाँ कुनै पनि दक्षता भएको व्यक्तिहरू यहाँ नबस्नु भनेको यो नेपाल यो कुनै समय गएर नेपाल असफलताको एउटा राष्ट्रमा चाहिँ गनिन्छ। त्यसले गर्दाखेरि चाहिँ मूलत यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ विशेष गरेर सरकारमा बस्ने व्यक्तिहरू, पार्टीका ठुल्ठुला शीर्ष नेताहरू लगायत अरू बुद्धिजीवीहरूले पनि अब पनि सोचिएन र अब पनि केही गरिएन भने चाहिँ यो देश चाहिँ एउटा फेलरको रूपमा चाहिँ संसारमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिने खतरा बढ्दै गएको भएर म चाहिँ उहाँहरूलाई नै विशेष गरेर आग्रह गर्न चाहन्छु। देश संहितामा गइसक्दाखेरि पनि विदेशीको सङ्ख्या वृद्धि हुँदै जानु भनेको यो एकदमै नेपालको लागि चाहिँ नकारात्मक छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूको लागि चाहिँ सुझाव छ यो चाहिँ।
देशका कल कारखाना बन्द हुँदै जानु, कृषि क्षेत्रमा काम गर्नेले राम्रो बजार नपाउनु, नागरिकमा देश बस्ने चाहना कम हुनु लगायतले पनि नेपालीहरू बिस्तारै विदेशिने क्रम बढेको छ। नेपालमा केही गर्ने सोच बनाएकाहरू पनि अहिले विभिन्न कारणले पासपोर्ट बनाएर विदेशिने तयारी अवस्थामा छन्। यसरी देशमा बस्नुको कुनै विकल्प नदेख्ने युवा शक्तिलाई सरकारले अवसर तथा हौसला प्रदान गरी देशमै काम गरी बस्न सक्ने वातावरण सिर्जना गर्न आवश्यक भएको सर्वसाधारण बताउँछन्।
विशेष गरी यहाँ कल कारखाना बन्द गर्नु भएन, कल कारखाना खोल्नु पर्यो, यहाँ रोजगारी सिर्जना गर्नु पर्यो हैन, शिक्षामा राम्रो नीतिहरू ल्याउनु पर्यो। त्यही हो, विशेष गरी यहाँ रोजगार नपाएर नै जाने हो विदेश भनेको हैन, त्यही हो।
भारत बाहेक वर्षेनी 6 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीका लागि विश्वका विभिन्न मुलुकहरू पुग्ने गरेका छन्। तर विदेश पुगेर पनि भने जस्तो काम नपाउनु, आवश्यक दक्षता र सिपको अभाव हुनु, विदेशी भूमिमा भाषाको समस्या हुनु र विभिन्न दलाल र मेनपावरबाट ठगिनुले पनि नेपालीहरूले सास्ती खेपिरहेका छन्। अझ नेपाली चेलीबेटीहरू विदेशी भूमिमा दलाल मार्फत बेचिने, बन्धक बनाइने र यौन हिंसाको शिकार बन्ने समस्या पनि डरलाग्दो बन्दै गएको छ। तर यसबारे सरकार भने मौन छ। तर जे जति दुःख भए पनि सुनौलो भविष्यको कामना गर्दै युवाहरू बाहिरिने क्रम भने उस्तै छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशिएको भए पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।